परब्रह्म तस्मै श्री चरण श्री गुरुवे नमस्कृत्य नरं चैव उत्तमं देवीं सरस्वतीं व्यासं गोभ्रा
आरती हरि को, कृष्ण कन्हैया को, चेरा हरैया को, कृष्ण कन्हैया को, चेरा हरैया को, मिलजुल गाओ आरती हरि को, मिलजुल गाओ आरती हरि को।
तो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्युर्न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी।
प्रमुख आमन्त्रित व्यक्तित्वलाई बाजा गाजा यो बिन्दुसम्म यो भूमिसम्म ल्याउने कार्यक्रम छ। आजका प्रमुख आमन्त्रित व्यक्तित्व यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य, पूर्व वार्ड अध्यक्ष वार्ड नम्बर 3 का जो साबिक तुलसी भन्ज्याङ गाविस त्यति बेलाको समाजसेवी श्री टेकनाथ अधिकारीज्यू जो मानसिक ल्याइँदैछ। आज यो बीचमा हाम्रा आदरणीय श्रद्धेय सामाजिक व्यक्तित्व शिक्षा प्रेमी आदरणीय भूपाल डुम्रेज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई सम्मान सहित चाहन्छु। सम्मान दानवीर व्यवस्थापन शिक्षा प्रेमी आदरणीय ध्रुव अधिकारीज्यू र बुद्ध बहादुर जिटी जसले कला व्यवस्थापन संयोजकको भूमिका खेल्नुभयो, यहाँलाई शत शत नमन। सुरक्षा सह संयोजक नारायण अधिकारी केवललाई पनि जोरदार ताली सम्मान। र हाम्रो बीचमा आलम देवी मन्दिरका पुजारी, वास्तवमा यति पवित्र यति सुन्दर मन्दिर छ, आदरणीय पण्डित ज्ञान प्रसाद सम्पादन समितिका संयोजक सूर्य प्रसाद डुम्रेप्रति हार्दिक सम्मान। सदस्य सीता खनाल, यसै गरी सदस्य झक्कराम डुम्रे, तोय प्रसाद खनाल, प्रेम अधिकारी, सीता गेवाली, वार्ड अध्यक्ष आदरणीय दाजु शङ्कर देव अधिकारी, यसै गरी सचिव जो विद्यालयका प्रधान अध्यापक हुनुहुन्छ विष्णु प्रसाद भट्टराई, शिक्षक प्रतिनिधि जो सहप्राध्यापक मेरो आदरणीय दाई अत्यन्त ऊर्जावान युवा व्यक्तित्व लीला बल्लभ अर्याल लगायत सम्पूर्ण मातृशक्ति यस विद्यालयका विद्यार्थी, पूर्व भूगु विद्यालय मञ्च पूर्व विशेष अध्यक्ष देवराज कण्डेल लगायत सबैप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्दै सम्मानलाई हामी बीच बीचमा जोड्दै जानेछौँ। यो बीचमा हाम्रा कलाकार मित्र पाल्नु भएको छ आज, उहाँलाई महाराजजीको कर कमलबाट विशेष सम्मान प्रदान गर्नेको लागि म आग्रह गर्न चाहन्छु। दिनबन्धुजीको थुप्रै ठाउँमा आफ्नो कलाकारिता प्रस्तुत गर्नुभएका पालपाली ठिटो, कहिले नबोल्ने नमिठो, जहिले पनि सहयोग गर्ने आज यो कार्य। जय गण्डकी आमा। अब भने कथा प्रसङ्गलाई अगाडि बढाउनका निम्ति म श्रद्धेय महाराज श्रीलाई आग्रह गर्न चाहन्छु। हर हर
दुर्गा भज मन दुर्गा भज श्यामा।
जय हो। सबैले गाउनु होला, सबै रमाउनु, सबै नाच्नु।
हरि बोल।
जय हो।
भगवती देऊ न हामीलाई शक्ति र भक्ति।
जय हो।
भक्ति र शक्ति। आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति। आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
श्री राधा कृष्ण भगवान को, जगत जननी जगदम्बे आलम देवी मैया को।
जय जय
साह्रै राम्रो थिए, त्यहीँ गएर पो बस्नलाई ल यहीँ रहेछ के अरे राम्रो ठाउँ भनेर बसे भागवतको लागि। एक महिना, दुई महिना, एक वर्ष होइन, 1000 वर्षसम्म चलिरहने विशाल यज्ञको आयोजना गरेर बिहान ब्रह्म मुहुर्त समयमा उठ्ने गर्दथे ऋषिहरू। बिहान हेर्नु त 3:30 बजे 4 बजेको समय, सूर्योदय नहुँदै, सूर्य नउदाउँदै के अहिले हामी 8 बजेसम्म 9 बजेसम्म सुत्छौँ। ओ घाम लाग्ने बेलासम्म सुत्ने त त्यो असुरहरूको बानी हुन्छ। हेर्नु, रातिसम्म व्यस्त हुनुहुन्छ, काममा हुनुहुन्छ, त्यो भने त अर्कै कुरा हो। तर पनि 7 बजे सुत्ने अनि उठ्दाखेरि 10 बजे 9 बजे स्कुल जाने बेलामा चाहिँ आँखा मिच्दै स्कुल दगुऱ्यो भने त बर्बाद हुन्छ। बिहान ब्रह्म मुहुर्त समय अत्यन्तै अर्ली मर्निङमा उठ्नु पर्यो। सबैले ध्यान दिइबक्छ होला। बिहानीको समय अमृत समय हुन्छ। बिहान उठ्ने, स्नान गर्ने। हेर्नुहोस्, कसैले हो स्नान नुहाउनको लागि शनिबारै आउन पर्ने हुन्छ कतिलाई। आज त शनिबार चाहिँ नुहाउने दिन हो रे, अब हुन्छ त खोइ। प्रत्येक दिन स्नान गर्नुपर्छ। हाम्रो शास्त्रमा दिनमा 3 पटक नुहाउनु भनेको छ। त्रिकाल स्नान भन्छन् कि बिहान, दिउँसो अनि राति। 3 पटक स्नान गर्न सकिएन भने दिनको एक पटक भए पनि बिहान उठेर नुहाउनै पर्छ। हेर्नु, जय हो गुरुदेव। यहाँ पानी नै छैन पिउनलाई त है, कहाँबाट नुहाउनु? गाह्रो, जिउमुवामा पानीको साह्रै कमी, अप्ठ्यारो गाह्रो रहेछ। ल हेर्नु, नैमिषारण्य क्षेत्रमा पुग्नु भएछ। विद्वान मान्छे आएपछि सबैले सत्कार गरे, गुरुदेव अब हजुर यहाँबाट अन्त जाने होइन कि यहीँ बस्नुहोस्, हामीलाई हजुरले भगवान व्यासबाट भागवत कथा लगायत सारा शास्त्रहरूको ज्ञान प्राप्त गर्नुभएको छ। भगवान हामीलाई पनि यो संसारको भवसागरबाट पारी तर्ने एउटा उपाय बताउनु, नाम भगवानको नामको माध्यमबाट हजुरले आज्ञा गरिबक्स्यो भनेपछि आज नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी महाराजले व्यासासनमा बसेर यसरी 88,000 ऋषिहरूको बीचमा अमृत रूपी श्रीमद् भागवत कथा श्रवण गराउँदै लानुभयो भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को जय। हरि हरि।
अपमानको कुनै ख्याल नराखी पुत्रले उनलाई श्राप दिएकोमा पश्चाताप गर्दै भने कि बाबु, गलामा लगाइदिएको मरेको सर्प निकालेर फाल्दिँदा भइहाल्थ्यो, तर तिमीले त्यो सानो गल्तीका लागि त्यत्रो ठुलो श्राप दिएछौ, यो राम्रो भएन मेरो बाबु। आज यसरी शमीक नाम गरेका ऋषिलाई अपमान गरेको कारणले उनका पुत्र जो श्रृङ्गी ऋषिले अपमान गरेर सुतजी महाराजले भन्नुभयो, हे सोनकजी, ऋषिको गलामा मरेको सर्प लगाइदिएर परेसी फर्केर महलमा गए। शिरबाट मुकुट खोलेर पहिलेकै स्थानमा राखिदिए। मुकुटसँगै उनको शिरबाट कले उत्रे अदृश्य रूपबाट बाटो लाग्यो। शिरबाट कले उत्रेपछि विचार गरे, ओहो मैले ठुलो गल्ती गरेछु, पश्चाताप भयो। हरूका एकमात्र नाति अर्जुनकै धर्मपत्नी सुभद्रा, कृष्णकै बहिनी हुनुहुन्थ्यो सुभद्रा। सुभद्राको गर्भबाट जन्मेका अभिमन्यु, अभिमन्युकै धर्मपत्नी उत्तरा, उत्तराको गर्भबाट जन्मेका आज विष्णुराज जसलाई भनिन्थ्यो राजा परीक्षित, हस्तिनापुर क्षेत्र उत्तरमा हिमालय, दक्षिणमा गंगा सागर, जो ठुलो ठुलो भूमण्डलहरूमा राज्य गरिरहेका यी राजालाई जब 7 दिनको दिनमा, आजको सातौं दिनको दिनमा गर्ने सारा ऋषिहरूलाई पाप वासना युक्त भएर ऋषिको अपमान गर्ने म नीच पापी हुँ, तर संसारका अन्य राजाहरूभन्दा म नै श्रेष्ठ रहेछु, किनकि भगवान हजुरहरू जस्ता महापुरुषहरू सारा ऋषि मुनिहरू आएका थिए। हरिद्वारको कनखल क्षेत्रमा चक्रवर्ती सम्राट राजालाई श्राप पऱ्यो अरे उनी 7 दिनको दिनमा मर्दैछन् भनेर सारा ऋषिहरू एकत्रित भए हरिद्वारको क्षेत्रमा। हेर्नुहोस्, इन्द्रप्रस्थ क्षेत्र, हस्तिनापुर क्षेत्र जो अहिलेको दिल्ली भनिन्छ हामीले दिल्ली, त्यसलाई पहिला इन्द्रप्रस्थ क्षेत्र भनिन्छ। आउनु यस्ता गुणानुवादहरू रसमय लीलाहरू सुनाउनु जसको श्रमले जुनसुकै जन्ममा पनि जीवहरूले भगवानलाई प्राप्त गर्न सकुन्। हजुरले सल्लाह गरेर मलाई यो कुरा बताउनुहोस् कि थोरै आयु भएकाले अन्तःकरणद्वारा गर्न योग्य विशुद्ध कर्म के होला? 7 दिनको दिनमा मर्नुपर्ने मान्छेले गर्नुपर्ने काम के हो? जन्म र मृत्युको बीचको यो भवसागरमा अवतरण भएको मान्छेले जीवनमा के गर्नुपर्छ? हुर्किँदै बढ्दै गएपछि उसले गर्नुपर्ने काम कर्तव्य के हो? सारा वृत्तान्त मलाई बताइबक्सोस् कि मैले भगवान कसरी मुक्ति पाउन सक्छु भनेर सारा। नारायण नारायण।
नारायण नारायण भवन भैरनी यो जीवन मरेपछि भन्छ खैरानी। नारायण नारायण भवन भैरनी यो जीवन मरेपछि भन्छ खैरानी। हरे यो जीवन मरेपछि भन्छ खैरानी। हरे यो जीवन मरेपछि भन्छ खैरानी।
नमो ल हेर्नु त, इन्द्रले इन्द्राणी पनि लिएर आउनुभएछ, पत्नीलाई कहिल्यै नछोड्ने हुनुभयो इन्द्र महाराजले। खै आसन शासन पनि
आज मलाई कता कता रमाइलो गर्ने इच्छा प्रकट भइरहेको छ।
हो र महाराज, महाराज हजुरको यो इन्द्रलोकमा अप्सराको कमी छैन नि महाराज।
हजुर कसरी रमाइलो गर्ने होला त? अप्सराको कमी छैन। त्यसो भए अप्सराहरूलाई बोलाएर अप्सराहरूको नृत्य हेरौँ न त। हुँदैन वरुणदेव, अरुणदेव, हुँदैन?
ओहो,
त्यसो हो भने अप्सराहरूलाई बोलाएर नृत्य गराइहालौँ।
हस् प्रभु।
अनि यहाँ पङ्खा सङ्खाको कुनै व्यवस्था गरिएको छैन?
प्रभु, यहाँ पङ्खा हिजोसम्म पानी परेको थियो, अलि जाडो हुन्छ भनेर पङ्खा लगाएन। ठिकै छ, भोलिबाट व्यवस्था हुन्छ महाराज।
यसरी त भएन नि अरुणदेव, वरुणदेव। स्वर्ग लोकमा पनि नभएको सुख कहाँ हुन्छ?
महाराज, अप्सराहरूको आगमन भइरहेको छ।
ओहो, अप्सरा हो। प्रणाम प्रणाम। आज मलाई तिमीहरूको सुन्दर नृत्य हेर्ने इच्छा प्रकट भइरहेको छ।
अवश्य महाराज, अवश्य।
ल हल्लासँग नृत्य गरेर देखाऊ मलाई। ल नृत्य गराऊ अगाडि आएर सबैले।
ए किन लाज मानेको मोरीहरू?
रमाइरहेका थिए इन्द्रजी स्वर्गलोकमा। जय हो, जय राधे।
सबैले ताली बजाऊ।
जब समय व्यतीत हुँदै,
नाच नाच बनाएर नृत्य।
जय हो, जब समय व्यतीत भयो, यता अप्सराहरू नृत्य गरिरहेको यो सबैलाई अनि तयारी गरे।
साह्रै गाह्रो भयो महाराज, नाच्दा झन्डै फोक्सो नै बाहिर आएको महाराज।
त्यसो भए पालैसँग नृत्य गर, पहिला तिम्रो पालो नृत्य गर।
हस्।
अप्सराहरूको आज।
आज स्वर्गलोक कब्जा गरेर यसले
ए नृत्य गर, नृत्य गर भनेको।
जबरजस्ती नृत्य गराउन लाग्यो।
त्यही हो त।
अब यसरी अप्सराहरूलाई हरण गरेर उसले रमणको लागि आफूले भ्रमणमा लिएर जाने इच्छा गर्यो।
बस अरे
सारालाई कब्जामा लियो।
कस्तो मदिरा खाएर आएको रहेछ, कस्तो गनाएको अरे।
के खाएर आयो अरे?
होइन जलपानी लिएर आएको।
अरे अप्सराहरू, यी सम्पूर्ण स्वर्गलोक जति पनि प्रजाहरू सब मेरा दास दासीहरू हुन्। र यो स्वर्गलोकमा मैले जे भन्यो, मैले जे चाह्यो त्यही अवश्य पनि हुनुपर्छ, नत्र भने त्यसको अन्त्य, त्यसलाई नत्र भने अवश्य आउँछ।
जब यसरी
ए अप्सराहरू, आओ कक्षमा।
दानवले जबरजस्ती उनीहरूलाई लिएर फेरि
अपहरण गर्यो हामी भन्नै पर्छ।
अरुणदेव, त्यो दुष्टलाई उत्तिकै वध गर्न सकिने भएन। अब एउटै मात्र उपाय छ, अब एउटै उपाय छ।
उनले दानवलाई जित्न सकेनन् त खट्वाङ्ग नाम गरेका महापुरुष तपस्वी राजा थिए। उनी जस्तो पनि शक्ति प्राप्त गर्न सक्ने महापुरुष भएको हुनाले आज इन्द्रजी खट्वाङ्ग राजा
आउनुहोस्। लखटिसक्यो, त्यसैले महाराज खट्वाङ्ग कहाँ जाउँ? आउनुहोस्। महाराज खट्वाङ्गको जय होस्, महाराजको जय होस्।
ओहो
जय होस्
इन्द्रदेव, म एक्कासी देखिरहेको छु।
महाराज, हामी अत्यन्तै ठुलो सङ्कटमा छौँ महाराज।
ओहो अझ इन्द्रदेव, हजुर कस्तो सङ्कटमा हुनुहुन्छ?
महाराज खट्वाङ्ग, स्वर्गलोकमा दुष्ट दानव आएर हामी सम्पूर्ण देवी देवतालाई त्यहाँबाट लखट्यो। त्यति मात्र नभई सम्पूर्ण देवी देवताहरूलाई दुःख कष्ट दिइरहेको छ। सारा अप्सराहरू र मेरी रानीलाई पनि अपहरण गर्यो। त्यसैले आज हजुरले हामीलाई केही सहयोग गरिदिनु पर्यो महाराज।
त्यो दुस्साहस गर्ने को हो जुन त्यो इन्द्रको आसनलाई उठाएर पठाउने कुन चाहिँले त्यस्तो दुष्कर्म गर्यो भन्नुहोस्।
महाराज, यो या ऊ भन्ने कुरा थाहा भएन, मात्र दुष्ट दानवले हामीलाई आक्रमण गर्यो, हामी परास्त भयौँ। हामीलाई सहयोग गरिदिनुहोस् महाराज।
उसो भए मबाट के चाहना लिएर आउनुभएको छ भन्नुहोस्।
महाराज खट्वाङ्ग, युद्ध गर्नुहोस् त्यो दुष्ट दानवसँग, अवश्य हजुरले विजय प्राप्त गर्न सक्नुहुनेछ।
अवश्य यदि मैले त्यो दुष्टसँग युद्ध गरेर हजुरको त्यो सिंहासन फिर्ता हुन्छ भने म त्यो दुष्ट राक्षससँग युद्ध गर्नको लागि तयार छु इन्द्रदेव।
महाराजको जय होस्।
ल हिँड्नुहोस्।
राज गरिरहेको थियो। अप्सराहरूसँग इन्द्रासनको पद च्युत गरेर आफूले त्यो पदमा लायक भएको थियो।
त्यो दुष्टलाई अब हे अप्सरा, यता छिटो, उल्टो दिशातिर हिँड्छस्।
आज स्वर्गमा रहेका अप्सराहरूमाथि अपमान अन्याय गरेको थियो। तर यो दृश्य अब इन्द्रले आज
महाराज खट्वाङ्ग,
घटिसक्यो हाम्रो।
के भयो अरे? अझै त्यही इन्द्रको गुणगान मेरो राज्यमा। अरे अप्सराहरू, यदि मेरो राज्यमा कसैले मेरो दुश्मनको नाम लियो भने अन्त्य गर्नु हुक्म हो।
यही हो दुष्ट दानव, यसैलाई मार्नुपर्छ महाराज। महाराज आउनुहोस्, यसलाई अवश्य दण्ड दिनु।
जब दानवले कसैको आवाज सुन्यो, आफ्नो राज्यमा
हे दुष्ट, जति समय स्वर्ग लोकमा भोग गर्न थिइस् गरिहालिस्, आज मैले एउटा यस्तो अस्त्र लिएर आएको छु, मर्त्य लोकमा कसैले आज तेरो वध हुनेछ।
ए दुष्ट,
कसैले पनि परास्त गर्न नसकेको महाराज खरवाङ्ग लिएर आएको छु।
ए दुष्ट दानव,
त्यो युद्धमा पराजित भएर
दुष्ट कुरा राजा खरवाङ्ग जब उभिन्छ यो धरती फाट्छ। त जस्तो एउटा दुष्टको लागि जसले इन्द्रको शासन उठायो, अब तेरो काल पनि आउनेछ, बुझिस्?
अवश्य महाराज खरवाङ्ग, विलम्ब नगरिकन यो दुष्टलाई वध गरिहाल्नुहोस्।
मेरो काल आउँदैछ अरे। बाङ्गिएको खड्ग।
त के भन्दैछस्?
दुष्ट दानव तेरो अगाडि काल बनेर खडा भएको छ खरवाङ्ग।
राजा
खरवाङ्ग, गएर एकचोटि तेरो त्यो भगौटे इन्द्रलाई कि मेरो शक्ति कति छ भनेर।
ए सुन, राजा खरवाङ्गले कहिले हार्न जानेको छैन, बुझिस्? तर तेरो काल मेरै हातमा लेखेको रहेछ। ठिकै भयो, आज मर्नको लागि तयार हो अब।
कसको काल कसले गर्छ भन्ने कुरा मैले यही युद्ध गर्दा खरवाङ्ग।
महाराजको जय होस्।
राजा खरवाङ्ग सरदार दुश्मनले लिस अहिले तैँले इन्द्रको शासन तयार हो अब। अन्तिम शस्त्र खरवाङ्ग महाराजको
महाराज खरवाङ्गको जय होस्। दुष्ट दानव,
ल कालीगण्डकी घाटतिर लिएर जाउँ मलाई।
यो दुष्ट दानवको लास पनि इन्द्रासनमा हुने छैन।
हे इन्द्रदेव,
आज अप्सराहरू पनि खुसी हुँदै आए।
विराजमान हुनुहोस्।
ल हेर्नु त कति खुसी भएका अप्सराहरू। ओहो
महाराज, आज म हजुरप्रति आभारी भएको छु, अत्यन्त प्रसन्न भएको छु महाराज। हजुर प्रभु, हजुरलाई म के टक्राउँ?
हे इन्द्रदेव, यो हजुरकै आसन थियो जुन स्वर्ग हजुरको निमित्त भनेर निर्माण भएको स्वर्गलोक हजुरको हो। यसमा म त निमित्त भएर मात्र हजुरको केही सेवा गर्न आएको थिएँ त्यो दुष्टको लागि।
त्यसो होइन महाराज, अझ हजुरले हामी सम्पूर्ण देवी देवताको हित गर्नुभएको छ। यसो बदलामा म हजुरलाई के दिउँ, के दिन चाहनुहुन्छ?
मलाई केही नै आवश्यक छैन हे इन्द्रदेव।
हेर्नुहोस् महाराज, कि म हजुरलाई यो सारा स्वर्ग समान सुख शैल प्रदान गरौँ?
ओहो, त्यो सुख सम्भव, तर त्यसको निमित्त भन्नुहोस् पहिला मेरो आयु कति छ यसो हेर्नुहोस् त।
महाराज, हजुरको आयु अफसोस महाराज, क्षमा गर्नुहोला, म हजुरलाई यो कुरा सुनाउनै सक्दिनँ।
अरे इन्द्र महाराज, किन अफसोस?
हजुर
हजुरको अनुहार त मैले मलिल पो देख्छु त इन्द्र महाराज।
जस्तो प्रतापी महाराज, हजुरको आयु महाराज क्षमा गर्नुहोला, हजुरको आयु जम्मा 2 घडी
दुई घडी।
48 मिनटको समय छ महाराज, जम्मा 48 मिनटको समय छ।
अरे इन्द्र महाराज, के भन्दै हुनुहुन्छ यो हजुरले?
हो महाराज, हो,
48 मिनट केवल दुई घडी।
मात्र हजुरको आयु अब 48 मिनटको छ। भन्नुहोस्,
अफसोस अफसोस अफसोस।
यो समयमा म हजुरलाई के वरदान गरौँ भन्नुहोस्।
अरे इन्द्र महाराज, सारा वरदान मेरो लागि फिक्का हुनेछन्। अब मलाई कुनै सुख भोग, कुनै आनन्द, कुनै इच्छा छैन अब। इन्द्र महाराज, अब म केवल यो दुई घडीको समयमा कसरी भगवानको बन्न सक्छु र मुक्ति प्राप्ति गर्न सक्छु, मलाई त्यही बाटो बताइदिनुहोस् इन्द्र महाराज।
महाराज खडवाङ्ग, हजुरले पाउनु भएको यो 2 घडीमा केवल भगवानको नृत्य आराधना गर्नुहोस्, भगवानकै सङ्कीर्तन गर्नुहोस्, भगवानमा आफ्नो चित्त शुद्ध भएर लगाउनुहोस्।
अवश्यमेव,
अवश्य हजुरले मुक्ति प्राप्त गर्नुहुनेछ।
अवश्यमेव इन्द्र महाराज,
हजुर त महान हुनुहुन्छ। चाहेको भए हजुरले आफ्नो आयु माग्न सक्नुहुन्थ्यो, तर हजुरले आफ्नो आयु नमागी मुक्ति माग्नुभयो। यो नै हजुरको सबैभन्दा ठुलो महान हो, महानता हो। महाराज खडवाङ्ग,
अवश्यमेव इन्द्र महाराज की जय होस्।
जानुहोस्, आफ्नो बाँकी रहेको 2 घडीको समय भगवानको कीर्तन गर्नुहोस् शुद्ध शान्त चित्तले।
अवश्य
महाराजको जय होस्, महाराजको जय होस्, महाराजको जय।
भगवान हजुर।
स्वर्गलोक विजय प्राप्त गरेका छौँ। अब हामी यसरी नै सुख शयन र मोजमा मातिने हो भने हामीले कहिले पनि देवता र मनुष्यहरूको भेद गर्न सक्दैनौँ। त्यसैले यो सारा सुख शयन पछि उपभोग गरौँला। अहिलेलाई हामी यहाँबाट बिदा हुन नै जाति हुन्छ।
ठिक छ महाराज।
जय राम। ईश्वरको नाम जपे स्वर्ग जान पाउला,
हरि ईश्वरको नाम जपे।
ईश्वरको नाम जपे स्वर्ग जान पाउला।
तत्त्व ज्ञान भएन भने फर्किआउनु पर्ला।
ईश्वरको
जय हो।
ईश्वरको नाम जपे स्वर्ग जान पाउला, तत्त्वज्ञान छैन भने फर्की आउन पर्ला। ईश्वरको नाम जपे स्वर्ग जान पाउला, तत्त्वज्ञान छैन भने फर्की आउन पर्ला।
आर्थिक समितिका संयोजक, सबैभन्दा बढी जिम्मेवार व्यक्ति आज मञ्चमा आउँदै हुनुहुन्छ आदरणीय महानुभाव। आर्थिक संयोजककै क्रियाशीलतामा झन्डै हामी 5 करोड आर्थिक सङ्कलन गर्ने, अर्थ सङ्कलन गर्ने हाम्रो लक्ष्य छ। हाम्रो आदरणीय टेकनाथ अधिकारी दाजु र उहाँको परिवारलाई जोरदार ताली सम्मानसहित छिटोभन्दा छिटो मञ्चमा ल्याइदिनका लागि म विशेष आग्रह गर्न चाहन्छु। ढिलो नगरिकन छिटोभन्दा छिटो उहाँलाई यो परिवारलाई मञ्चमा ल्याइदिनका लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। यो बिचमा छविलाल उपाध्याय रम्भा गाउँपालिका 1 हुपीबाट विशेष दान सहयोग गर्नुभएको छ, यहाँलाई विशेष सम्मान। यसै गरी साबिर तुलसी भन्ज्याङ 357का आमा।
दान गर्ने बानी बसाइदेऊ न भवानी, दान गर्ने बानी बसाइदेऊ न भवानी। दान गर्ने बानी बसाइदेऊ न भवानी, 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 भवानी हरे।
जय राधे। ल सम्मानको लागि मन परेर
विशेष मञ्चमा सपरिवारलाई जय गण्डकी माता, जय गण्डकी माता, जय। विशिष्ट व्यक्तित्वहरूको पनि आगमन भएको छ जसले यो महान कार्यलाई सफल गर्नलाई गहनतम भूमिका निर्वाह गर्नुभयो। भान्सामा असाध्यै रामचन्द्र अधिकारी यसै गरी विशेष भूमिका निर्वाह गर्नुहुने उजेली पाठक लगायत सम्पूर्णलाई एकपटक जोरदार ताली सम्मानको लागि माग गर्न चाहन्छु। र आज विशेष गरी आजको सम्पूर्ण खानाको व्यवस्थापन जिम्मुवाका ठुलो सानो सबैको सहयोग र साथका प्रतिफल यसले काँचुली हेर्न सक्छ। सत नमन र विशेष गरी हाम्रा संस्थापक परिवारप्रति पनि विशेष सम्मान छ र विशेष गरी आदरणीय विष्णु प्रसाद डुम्रे ज्ञान
भगवान श्री व्यासजी कृष्ण द्वैपायनका छोरा भगवान शुकदेव त्यहाँ आइपुग्नुभयो। गङ्गा हरिद्वार कनखल क्षेत्रमा गङ्गा नदीको किनारमा उहाँलाई देखेर परेशले हर्षित हुँदै उच्च आसनमा राखेर पूजा गरेर भने, हे मुनि, म बडो भाग्यमानी रहेछु जसले गर्दा हजुर जस्ता महापुरुष, हजुर जस्ता योगी, हजुर जस्ता यस्ता महान व्यक्ति मैले पाएँ, दर्शन सन्तको दर्शन पाएँ। हजुर जस्ता एकान्त प्रेमी सन्तको दर्शन पाउन भगवानकै कृपा चाहिन्छ। हजुर योगीहरूका पनि परम गुरु महायोगी हुनुहुन्छ भगवान। म हजुरसँग परम सिद्धिको साधनाबारे प्रश्न गर्दछु। हे मुनि, पुरुषस्य पुरुषस्य यत्कार्यं म्रियमाणस्य सर्वथा यश्रोतमे मतो जप्यं यत्कर्तव्यं नृभे प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययं। मृत्युको नजिक लाभ नबुझेका मनुष्यका लागि संसारमा सुन्न र गर्न सक्ने अनेकौं काम कुराहरू छन्। त्यस्ताको समस्त जीवन नै रात्रि सुतेर तथा दिन खानपिन अथवा धन कमाउने चिन्तामा नै जीवन बित्छ। त्यही भएर ध्यान दिनुपर्छ। मनुष्यको आयु यसरी सत्ययुगमा 1 लाख वर्ष थियो, त्रेतायुगमा एउटा जिरो घटेर 10,000 वर्ष भयो मान्छेको आयु। फेरि द्वापर युगमा एउटा जिरो घटेर 1000 वर्ष भयो मान्छेको आयु। अब कलियुगमा फेरि त 1000मा पनि एउटा जिरो घट्दै घट्दै आयो, 100 वर्षको भयो। 100 वर्ष पनि धेरै कम बाँच्छन् मान्छेहरू। हेर्नु त, जब मान्छेको उमेर पुग्यो 5, आँगनीमा नाच, जब पुग्यो 10 खेलौनाको रस, जब पुग्यो 20 जवानीको रिस। हेर्नु त, जब पुग्यो 30 दाजुभाइको रिस। ल हेर्नु, जब पुग्यो 40 जान बच्चा 40 पालिस। हेर्नु त, जब पुग्यो 50 कानमा लाग्यो बतास, जब पुग्यो 60 हातमा आयो लाठी, जब पुग्यो 70 यताउता भौतारी, जब पुग्यो 80 कुनामा बसी गयो जीवन त। ल हेर्नु त, खतम, केही पनि रहेनछ। जब पुग्यो 90 हब्बे न कब्बे, जब पुग्यो 100 यमराजको भए सक्यो। अब कहाँ जाने, बर्बाद छ। त्यही भएर सत्ययुगमा 1 लाख वर्ष, अर्को जिरो घट्नु, त्रेतायुगमा 10,000, द्वापरमा अर्को जिरो घटेर 1000, कलियुगमा 100 वर्ष। त्यसमा पनि 50 वर्ष राति हुन्छ, 50 वर्ष दिन हुन्छ, 50 वर्ष राति सुतेरै बित्छ गयो। त्यो 50 वर्ष बाँकी रह्यो। 50 वर्षमा 20 वर्ष अगाडि बाल्यकाल भन्यो, 20 वर्ष पछाडि वृद्धकाल, ज्येष्ठ नारी बुढो भइयो। अब बाँकी रह्यो 10 वर्ष। अब के गर्ने, त्यसमा पनि दिउँसोमा सुत्दिनु भयो भने त झन् गयो। हेर्नु, त्यो जोडजाड पार्ने, घुमेको, बिहा गरेको, पढेको, यसो उसो हेर्न थाल्ने भयो भने त ल केही पनि रहेन रहेछ, 2-4 दिनको मात्र रहेछ। हेर्नु त, ख्याल गरिबक्सेला है। त्यही भएर हरि बोल हरि बोल झुटो माया जाने,
हरि बोल हरि बोल झुटो माया जानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल झुटो माया, हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
आज राजन परेशका सारा सुखदेव स्वामीजीले
झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी।
दुई दिन को जिन्दगानी खरखलाको पानी लिएर जाने कसैले पनि केही होइन, आउँदा पनि केही लिएर आएनौँ आमा बाबा। के पो भरोसा छ र यो जिन्दगीको? जब जब मृत्यु नजिक जान्छौँ त्यसपछि थाहा हुन्छ वास्तविक जिन्दगी के रहेछ। त्यसैले यस्तो विद्याको मन्दिरलाई, शिक्षाको मन्दिरलाई बनाउने दायित्व र जिम्मेवारी हाम्रो छ। मधुस भारी
बेला विदुरजी धृतराष्ट्रलाई सम्झाउँदै भने कि हे मेरो दादा, हे मेरो महाराज, हे हस्तिनापुरका राजा, हजुरले दुर्योधनलाई रोकेर पाण्डवहरूको भाग दिनुहोस्, त्यसो नगरे कुलको हित हुँदैन। दुर्योधन हजुरको पुत्र भए पनि अन्याय हो, अत्याचारी हो। भगवान मेरो दादा यो कुरा हजुरले मानिबक्सोस्, आफ्ना जेठो छोरा भन्दैमा दुर्योधनका यी कुराहरूलाई अत्याचारी त्यो दुर्योधन पुत्रको कुरा नसुन्नुहोस्, यसले कुलको हित गर्नेवाला छैन। यसरी विदुरले हितकारी सल्लाह दिए, तर धृतराष्ट्रले वास्ता गरेनन्। दुर्योधनले भने कि रिसाउँदै भने कि अरे दुष्ट, मेरो अङ्कल बनाउँदो, तिमीले हाम्रो दरबारमा नुन खाएर आफ्नै मन्त्री भएर पनि अहिले मेरो बाबालाई, मेरो पिताजीलाई गलत सल्लाह दिँदैछौ, त्यही भएर तिमी यो दरबार छोडेर तुरुन्तै यहाँबाट लागिहाल, छोडिहाल भयो। आज दुर्योधनको वचन सुनेर यसरी अत्यन्तै कहाली लाग्दो वचनले गर्दा त्यो दुर्वचनले अन्त्यमा यो भगवानको इच्छा होला भन्ने सुनेर विदुरले यसो हुनुमै भगवानको इच्छा सम्झेर कौरवलाई त्याग्ने विचार गरे। महाभारत युद्ध हुनुभन्दा अगाडि आफ्ना कौरवहरू र पाण्डवहरू, आफ्ना दाइ भाइ भाइ भतिजहरू लडेको देख्न नसकी महाभारतको युद्ध देख्नुभन्दा आज म यो क्षेत्र छोडेर नै बरु मन्त्री पद त्यागेर धनुषको त्यो बाणलाई धृतराष्ट्र त्यो दरबारकै दैलोमा छोडेर आज यसरी विदुरजी तीर्थयात्रा गर्न भने आफ्नो दरबारबाट निस्की। विदुर धर्मका अंश थिए, उनीसँगै लक्ष्मीले पनि कौरवलाई त्यागिन्। सल्लाह मानेन् कि दाइले युद्ध गर्नु हुँदैन, पाण्डवलाई जति राज्य चाहिएको छ त्यो दिनुहोस् भन्दा सल्लाहमा उल्टै तिमीले गलत सल्लाह दिने भनेर उनलाई अपमान गरियो। र एकपल्ट समय जब व्यतीत हुँदै गयो, कौरवहरूलाई त्यागेर विदुर तीर्थयात्रा गर्न लागि। यसैबीच महाभारत युद्ध सम्पन्न भयो, सारा कौरवहरू मारिए। यो कुरा विदुरले तीर्थयात्राको क्रममा प्रभास क्षेत्रमा पुगेर थाहा पाए कि भगवानको आज यसरी त्यहाँ प्रभास क्षेत्रमा पुनः तीर्थयात्रा गर्दै उनी यमुनाको तटमा पुगे। त्यति बेलासम्म के भएको थियो भन्दा महाभारत युद्ध सकेर भगवान द्वारिकातिर लागिसक्नु भएको थियो र द्वारिकामा पनि 36 वर्षसम्म भगवान महाभारतको युद्ध सम्पन्न भएपछि 36 वर्षसम्म महाप्रभु परमात्माले द्वारिका क्षेत्रमा राज्य सञ्चालन गरेर उहाँ स्वधाम गइसक्नु भएको थियो। श्रीकृष्णले भगवान पृथ्वी छोडेर आफ्नो धाम गइसक्नु भएको थियो। यो कुरा विदुरजीलाई थाहा थिएन। त्यहाँ उनको भेट भगवानका प्यारा भक्त उद्धवसँग भयो। भगवानका प्यारा भक्त उद्धवजीलाई भगवान जब स्वधाम जाने बेलामा भन्नुभएको थियो कि हे उद्धवजी, तपाईँ अहिले मसँग स्वधाम जाने होइन, म पृथ्वी छोडेर जाँदैछु, हजुर बद्रिका आश्रममा जानुहोस्। यदि वृन्दावनमा कतै पुग्दै हिँड्दै हिँड्दै जाँदा कतैतिर विदुरजीलाई देख्नुभयो भने, विदुरजी त अत्यन्तै भगवानको प्यारो भक्त पनि हुनुहुन्थ्यो, पाण्डुका भाइ, धृतराष्ट्रका भाइ थिए। यदि हजुरले हे उद्धवजी कतै बाटोमा विदुरजीलाई देख्नुभयो भने म पृथ्वीमा नभएको कुरा विदुरजीलाई बताइदिनु र मैले सोधेको छु, सम्झेको छु भनेर भनिदिनु है उद्धव भनेर भगवानले भन्नुभएको थियो कि अत्यन्तै माया गर्नुहुन्थ्यो। यो कुरा चाहिँ विदुरजीलाई भगवान हुनुहुन्न, हामीलाई छोडेर गइसक्नुभयो भन्ने कुरा थाहा थिएन। आज यसरी हे उद्धव भगवान श्रीकृष्ण स्वधाम जानुभएपछि श्रीकृष्णको आज्ञाले उत्तराखण्ड जान त्यहाँ आएका थिए। विदुरले उद्धवसँग श्रीकृष्ण र उहाँको स्वजनबारे सोधे, हे उद्धवजी, भगवानको हालखबर के छ? द्वारिकामा भगवानले के गर्दै हुनुहुन्छ? महाभारत युद्ध त सकिएछ, सारा कौरवहरू मारिएर सकिएछन्, बर्बादै भो। पहिला मैले सम्झाउँदा उनीहरूले मानेनन्। यस्तो भए मैले त के हो, नराम्रो नराम्रो पो सुन्छु त। आज इन्द्रप्रस्थ क्षेत्र रगतै रगतै भरिएको छ रे, भगवानलाई त सन्चो होला नि, आरामै होला नि भनेर उद्धवलाई सोधे। उनलाई त थाहा थिएन। आज श्रीकृष्णको स्वधाम गमनले मर्माहत भएका उद्धवको मनमा विदुरको प्रश्नले झन् श्रीकृष्णको याद थपियो। आफूले प्रिय व्यक्ति जो आफूले गुमाइसकेका छ भने कसैले उहाँको बारेमा सोध्यो भने चाहिँ आफूलाई पीडा हुन्छ, फेरि त्यो पुरिएको घाउ फेरि खोतिन्छ, फेरि त्यो बल्झिन्छ। ल हेर्नु त, आज यसरी अब विदुरले सोधे, हे उद्धवजी, भगवानको जन्म हुँदैन, उहाँ अजन्म हुनुहुन्छ, तर भक्तहरूका खातिर जन्म लिए जस्तो गर्दै भगवान श्रीकृष्ण यदुकुलमा आइबक्छु, मलाई उनै श्रीकृष्ण र उहाँका स्वजनहरूको बारेमा खबर बताउनुहोस्। उद्धवजी, के छ भगवानजी? तपाईँले सोधिहाल्नु, मैले त बताउनै पर्ने भयो कि आफ्नै यदुवंशीलाई एउटा न्यु बनाएर, व्याधाको न्यु बनाएर भगवान हे विदुर, यदुवंशीलाई ऋषिको श्राप लागेपछि मलाई बद्रिका आश्रम जाने आज्ञा दिएर भगवान प्रभास क्षेत्रमा जानुभयो। म उहाँको वियोग सहन नसकेर उहाँलाई खोज्दै प्रभास क्षेत्रमा पुगेँ। त्यहाँ जो सबैको आश्रय हुनुहुन्छ तर जसका कोही आश्रय छैन त्यस्ता भगवान यदुवंशीको नाश गराएर सरसमा तिमीले मलाई पाएका छौ, तिम्रो भक्तिले म प्रसन्न छु हे विदुर। त्यसपछि भगवानले पद्मकल्पमा ब्रह्मालाई सुनाउनु भएको चतुश्लोकी भागवत हामीलाई सुनाएर मैत्रेय नाम गरेका ऋषि पनि भगवान जाने बेलामा सँगै थिए। हे विदुर, मेरा प्यारा भक्त हुन्, यो कुरा तिमीलाई पनि खबर पुर्याइदिनु, विदुरलाई पनि सुनाइदिनु भनेर भगवानको आज्ञा भएको हुनाले म पनि हजुर भाइतिर यो वृन्दावन यमुनाको तटमा हजुरलाई भेट्नको लागि।
कर्मचौरबाट रु 1,01,111 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान यो परिवारलाई सम्मान गर्नको लागि दान गर्ने नसक्नेले केही न केही नै गर्यो भने पनि यो महान कार्य सफल बन्छ।
जय होस्, मङ्गल होस्, कल्याण होस्।
त्यसैले यो वा त्यो रूपमा त्यस्तो भावना नराखिकन यो विद्याको लागि गर्ने हो, शिक्षाको लागि गर्ने हो। हामी एक आपस उद्देश्य जुन छ 3 करोड भन्दा आर्थिक सङ्कलन गर्ने, भगवानको कृपाले गण्डकी आमाको आशीर्वाद यो अवश्य पनि सफल हुन्छ। मनलाई भारी नबनाऊ आमा बाबा। 2 बिघा जमिन किने पनि आत्मकुमार जाने हो। अब हामीले स्वर्गमा घडेरी किन्ने वातावरण सिर्जना गरौँ। यही भयो अनुरोध। जय गण्डकी आमा।
जय राम। अनेक किसिमका सृष्टिहरू गरे। एकपटक ब्रह्माले आफूलाई जगतको सृष्टिकर्ता सबैका स्वामी त स्वतन्त्र मानेर अभिमान गर्न लागि पछि भगवानले यसरी उनको अभिमान भङ्ग गर्न भगवानले उनको मुखबाट वाणीको अधिष्ठात्री देवी सरस्वतीको रूप धारण गरेर ब्रह्माको मनमा हलचल पैदा गराइदिनु भयो। रतिको उत्पत्ति भयो। एकछिनपछि ब्रह्माले होसमा आएर काममोहित आफ्नो शरीर त्यागी, त्यसबाट कुहिरो र अन्धकारको उत्पत्ति भयो र त्यसपछि आफूलाई नै सबैका स्वामी मान्ने ब्रह्माले अर्को शरीर धारण गरे विचार गरे, अब मैले त भएन, बच्चै छैन, रिसाउन थालेछन् कि दिति। ल हेर्नु त, अब एक दिनको कुरा हो, पत्नी दितिको मनमा ईर्ष्या पैदा भयो, रिस उठ्यो र उनले सन्ध्याकालमा ऋषिसँग, कश्यप ऋषि आफ्नो पतिसँग सन्ध्याको समय भनेको न दिन न रात, त्यस्तो समयमा तिनी कश्यप ऋषिले यसो पूजापाठ आराधना गर्दै थिए कि गुरुदेव हेर्नु त, त्यही बेलामा दिति गएछन्। गएर भन्न लागिन्, कश्यपलाई लाग्यो कि ए महारानी, मलाई पूजाको लागि सहयोगको लागि आएको होलिन् भन्ने लागेछ कश्यप ऋषिलाई। तर दितिले त के भन्न लागिन्, ए श्रीमान, ए पतिदेव, होइन हजुर यो पूजा सुजामा जहिले पनि व्यस्त, सधैँ ध्यान गर्ने, जहिले तपस्या गर्ने, अदितिलाई मात्र माया गर्ने, म दितिलाई चाहिँ वास्तै छैन, के हो बुढा? होइन मलाई त सन्तान चाहियो, मलाई त नभई भएन भनिछन्। ल हेर्नु त, सन्ध्याको त्यति समयमा न रात परेको छ न दिन छ, बिचको समय 5-6 बजेको समयमा हेर्नु त हैरान पारेछन्। होइन ए कश्यप ऋषि के हो, वास्तै छैन, म चाहिँ राम्री छैन के, मलाई वास्तै नगर्ने। हेर्नु त, मलाई सन्तान चाहियो। ओहो होइन, मेरो आज कश्यपले भन्नुहुन्छ, दिदी पुरुषका लागि पत्नी आधा अङ्ग मानिन्छन्, उनीहरूकै काँधमा गृहस्थसँग भार सुम्पेर पुरुषहरू निश्चिन्त भएर अन्य कार्यमा लाग्दछन्। अन्य आश्रममा रहनेका लागि कठिन मानिने कामरूपी शत्रुलाई पुरुषले पत्नी रूपी किलाको सहाराले सजिलै परास्त गर्दछन्। हे देवी, के भनेको यस्तो साँझको समय बेलाको नबेला यस्तो कुबेला तिमीले यस्तो भन्ने त भाग जाऊ, म यहाँ ध्यानमा छु, पूजा गर्दै थिएँ, साँझको समय सन्ध्या वन्दन थियो। ओहो, होइन मेरो महारानी, यसो नभन, यो राम्रो समय छैन। सन्ध्याको समय के को बालबच्चा धोती पो तान्न लाने, हैरान पार्ने, हात तान्न लागेन, मलाई त गर्भाधान अहिले नै गराइदिनु पर्यो, मलाई सन्तान चाहियो, अह मैले छोड्नेवाला छैन अब तपाईँलाई भनेर सबै पूजाका थाली साली परको पञ्चायत पनि फालिदिन्। जिद्दी हेर्नु के गरे होला। ओहो, यसरी ऋषिले अनेक तरले सम्झाए, तर दिति मानेनन्। हुँदै हुन्न, मातृशक्तिहरूको जिद्दी, केही चिज चाहियो भने नभई नहुने। ल हेर्नु त, ए बुवाहरू के हो यो त दाल। कश्यप ऋषिलाई हैरान, उनको हर देखेर ऋषिले दैवलाई नमस्कार गरे। ओहो के गर्ने त, तिमीले त हैरानै पार्यो हे भगवान। दैवलाई नमस्कार गर्यो, ल तिम्रो जय कल्याण हो, तँलाई खेर जाने, तँलाई कालले लाने भने। ल हेर्नु, ल ए भगवान गर्भाधान लौ त होस् मरिजाओस् भनेर गर्भाधान पनि पत्नीको इच्छा पुरा गराइदिनु भयो। साँझको समयमा चार काम गर्न हुँदैन, ध्यान दिनु होला। त्यो बेला नपढ्ने, नखाने, नसुत्ने र मैथुन, बालबच्चा जन्माउने काम नगर्ने। पढ्दाखेरि विद्या नाश हुन्छ, सुत्दाखेरि आयु घट्छ, खाँदाखेरि रोग लाग्ने र मैथुन गर्दा राक्षस, कुपुत्र, अपराधी, खराब प्रवृत्तिका छोराछोरी बालबच्चा जन्मिन्छन् है बुवा आमा, ध्यान दिनु होला नि। जतिखेर मन लाग्यो त्यतिखेर जे पायो उही नगर्नु नि है त। गर्भाधान पश्चात गर्भाधान भइसक्यो, दिदीको मनमा पश्चाताप भयो। उतिखेर उनलाई फेरि हत्तेरी थुक्क मैले के गरेँ भन्ने लागेको छ कि उनले ऋषि छेउ गएर शिर निहुराएर भनिन्, अब लाज लाग्यो बल्ल, हेर्नु त, शिर निहुराएर भनेछन्, ए पतिदेव मैले हजुरको हितकारी वचन मानिन। हेर्नु त गुरुदेव के गरे हो, शास्त्रीय मर्यादाको उल्लङ्घन गर्दै सन्ध्याकालमा गर्भधारण गरे। यस कुराले भूत भावन शङ्कर भगवान नरिसाउन्, म हजुरको शरणमा छु, ए पतिदेव मैले गल्ती गरेँ, हजुरलाई कर गरेँ, कस्तो यो खतम अनुचित समयमा हजुरलाई यसको लागि मैले कर गरेँ भन्नुभयो। आज दितीले अनुनय विनय गरिन्। भगवान साँझको समयमा भगवान शङ्कर भूत पिशाच लिएर चाहिँ हिँडिरहनु भएको हुन्छ, त्यस्तै बालबच्चा जन्मिन्छन् रे। कश्यपले हे चण्डी, तिमीले असमयमा गर्भधारण गरेको हुनाले तिम्रो कोखबाट सत्य विरोधी अत्याचारी दुई पुत्र पैदा हुनेछन्। हेर मेरो महारानी, तर तिमीले चाँडै आफ्ना गल्ती स्वीकार गरेको हुनाले अथवा मेरो आशीर्वादले तिम्रा दुवै पुत्रको मृत्यु भगवानको हातबाट हुनेछ। हेर रानी, हेर मेरो महारानी, हे मेरो भगवानको हातबाट मर्नेछन्, तर एउटा नाति चाहिँ यिनबाट जन्मेका जो प्रहलाद हुन्छन् उनी पछि भगवानका भक्त बन्नेछन्, तिमीलाई यो आशीर्वाद छ। कश्यपको भनाइले दिति खुसी भइन्। उनले पुत्रहरू देव विरोधी हुनेछन् भनेर जानेर गर्भलाई 100 वर्षसम्म गर्भमै धारण गरिन् र गर्भस्थ शिशुको तेजले सूर्य एवं इन्द्रादि लोकपालहरूको तेज घट्न लाग्यो। देवताहरूले ब्रह्मा भएको ठाउँमा गएर त्यसको कारण सोधे। अन्तिममा केही समयपछि त्यही हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका दुई राक्षस पुत्रहरू जन्म भए र हिरण्याक्ष नाम गरेको त्यही राक्षसले पृथ्वी लगेर आकाश गङ्गा रूपी पाताल त्यो समुद्रमा लगेर लुकाएको थियो र अन्तिममा हिरण्याक्षले उत्पात मचाउन लाग्यो पृथ्वी मण्डलमा।
मेरो नाम आजबाट यो पृथ्वी मेरो कब्जामा छ। अबबाट म जे भन्छु त्यही यो पृथ्वीले मान्नेछन्। हे पृथ्वी, अब यो पृथ्वीलाई लगेर मैले रसातलमा लुकाउने छु। तब स्वर्गका देवताहरू पनि मेरो पाउमा आएर गिड़गिडाउनेछन् कि पृथ्वीलाई छोडिदेऊ हिरण्याक्ष। अब पृथ्वीमा, किनकि अब म स्वर्ग मर्त्य पाताल त्रिलोक चौध भुवनको अधिपति बन्दैछु। जब सबै देवताहरू मेरो शरणमा आउनेछन् तब देखाउनेछ यो हिरण्याक्षले आफ्नो पराक्रम राख्नेछु। तब पृथ्वीलाई खोज्दै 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 ती देउता बनाउँदाहरू मेरो पासमा आउनेछन्। ए पृथ्वी, अब त मैले जहाँ राख्छु त्यही बस्नुपर्छ, बुझिस्? आइज पृथ्वी, बस यहाँ। म जबसम्म चाहन्न तबसम्म तँलाई यहाँबाट कसैले मुक्ति दिन सक्दैन।
जब समय बित्यो भगवान
पृथ्वीलाई त मैले आफ्नो कब्जामा गरेँ, तर आज मलाई मेरो मनमा खुल्दुली लागिरहेको छ। मेरो यो हस्तहरू चिलाइरहेका छन् कि म कोसँग युद्ध गरौँ। युद्धको प्यास लागेको छ मलाई।
यसरी हिरण्याक्ष
कोही छ मसँग युद्ध गर्ने?
युद्धको भोगी थियो, घमण्ड थियो, सबैलाई परास्त गर्ने क्षमता।
को छ, को छ, को छ, को छ मसँग युद्ध गर्ने सामर्थ्य राख्ने को छ? आऊ मेरो पासमा।
जब समय बित्नु भयो, सारा तीर्थव्रत गर्दै गर्दै भगवान एक दिनको कुरा हो, श्रीमन नारायण
कोही छैन, कोही छैन, कोही। अरे यो हिरण्याक्षको राज्यमा आएर नारायण नारायण भन्ने त को होस्?
नारायणको नाम लिँदा उसलाई रिस उठ्यो। अरे
नारायण नारायण नारायण। ओहो हिरण्याक्ष, ओहो कति चर्को आवाज हिरण्याक्ष तिम्रो, यो मुटु नै थरर काम्यो हिरण्याक्ष।
अरे हिरण्याक्ष, कति चर्को स्वर तिम्रो।
धेरै नबोल नारद मुनि, म युद्धको लागि लालाहित भएको छु। अरू आऊ युद्ध गर्न आऊ।
नारायण नारायण नारायण, कहाँ म हजुरसँगै युद्ध गर्न सक्छु हिरण्याक्ष?
ए युद्ध गर्न आउँदैन तिमीलाई, केवल नारायण नारायण मात्रै जप्न आउँछ। युद्ध पनि सिक्ने गर नारद मुनि, आऊ म गर्छु युद्ध।
नारायण नारायण नारायण। हिरण्याक्ष, मलाई युद्ध गर्न आउँदैन, तर युद्ध चाहिँ गराउन आउँछ।
के अरे युद्ध गर्न आउँदैन अनि युद्ध गराउन आउँछ?
ओहो नारायण नारायण
कसरी कसरी नारद मुनि, कसरी भन्न सक्नु?
नारायण नारायण नारायण। हे हिरण्याक्ष, तिमी जुन पृथ्वीलाई रसातालमा डुबाएको छौ नि, हेर त। नारायण नारायण,
के नारायण नारायण छिटो भन।
त्यसलाई त एउटा बदेलले हेर न, ऊ तिमीले ऊ हेर,
यो हुन सक्दैन, यो हुन सक्दैन कि हिरण्याक्ष बराबरको बलशाली पुरुष कोही छैन नारद मुनि।
तिम्रो सामने आइरहेको छ। उता हेर। नारायण नारायण नारायण।
अरे
हिरण्याक्षले पृथ्वी आफूले लुकाएको ल्याएर देख्दाखेरि त आक्रोश
अरे अरे हेर्दामा पनि तर मैले राखेको पृथ्वीलाई बोकेर आउँदैछ। को हो यो? ए दुष्ट,
ए हिरण्याक्ष,
को होस् त? अनि मैले लुकाएर राखेको पृथ्वीलाई बोकेर आउने दुस्साहस गर्दैछस्।
जब जब पृथ्वीमा अन्याय अत्याचार हुन्छ तब तब विभिन्न रूपमा आउने उनै ब्रह्माको नाकबाट सृष्टि भएको म हुँ वराह।
ए भनेपछि तै छलिया होस् त्यो विष्णु भन्ने।
हो।
तर त विष्णु होइनस्, त विष्णु जस्तो देखिँदैनस्। मसँग डराएर त आफ्नो रूपमा आएको छैनस् दुष्ट।
ए हिरण्याक्ष सुन,
त एउटा हेर्दा पनि सुँगुर जस्तो देखिन्छ।
ए हिरण्याक्ष, तैँले मलाई सुँगुर भनिस्,
ओ त सुँगुर होस्।
त पनि एउटा जङ्गलमा भुक्ने कुकुर होस्, कुकुर।
कुकुर नभन्, म जङ्गलको शेर हुँ, शेर।
ए कति राम्रो भुकेको, भुक भुक।
धेरै नबोल, धेरै नबोल। जस मलाई लाग्दैछ कि तँलाई कालले कुटकुट्यायो, त्यसैले त मेरो पासमा आउँदैछस्।
ए हिरण्याक्ष सुन, तैँले यो धरती मातालाई जसरी रसातालमा डुबाइस्, यसको रक्षाको निमित्त म स्वयं वराहको रूपमा आएको छु।
ए दुष्ट, त आफ्नो स्वरूपमा आउन मसँग डराइरहेको छस्, अझ भन्दैछस् कि मलाई मार्छु भनेर।
ए
4 मिनट 5 मिनट भन्न तिमीलाई त स्वभाव खस।
अब तेरो पनि काल आयो जस्तो छ हिरण्याक्ष।
ठिक छ, ठिक छ। म त युद्ध गर्नको लागि कोही वीर पुरुषको खोजीमा थिएँ, तर तँ जस्तो जङ्गली सुँगुरसँग युद्ध गर्नुपर्छ भने मैले कल्पना समेत गरेको थिइनँ। नकरा, नकरा, म युद्ध गर्छु, अवश्य गर्छु। मेरो पराक्रम पनि तैँले देख्नेछस् दुष्ट।
आक्रमण।
आइज, आइज।
आज वराह भगवान र हिरण्याक्ष दैत्यसँग युद्ध।
तैँले मलाई मार्न सक्दैनस्, बुझिस्? अब तेरो सामनेमा अन्तिम युद्ध गर्नेछु।
हिरण्याक्ष मर्यो भूको भुवर हरियो, हिरण्याक्ष मर्यो भूको भुवर हरियो, हिरण्याक्ष मर्यो भूको भुवर हरियो, हिरण्याक्ष मर्यो भूको भुवर, हिरण्याक्ष मर्यो भूको भुवर हरियो।
जय हो, सबैले हात माथि गरेर जय हो,
बोलो ब्रह्मा भगवान को।
श्रद्धेय श्रद्धालु भक्तजन, साथ यो महान कार्यलाई सफल गराउने दायित्व र जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। यसलाई पूर्ण गराउनका लागि यहाँहरूको साथ रहोस्। सचिवालयमा हाम्रो मित्रहरू बिहानैदेखि खटिराख्नु भएको छ। आर्थिक विशेष गरी हाम्रो लेखा समितिका संयोजक लगायत सबैप्रति एकपल्ट जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु। यो बीचमा आदरणीय दण्डपाणी अर्याल हाम्रो सम्म अझै थप्दै थप्दै जाने उहाँको इच्छा पनि छ। अहिले थोरै थोरै रु 21,121 प्रदान गर्नुभएको छ। एउटा जोरदार ताली सम्मान दाजुलाई, दण्डपाणी अर्यालज्यूलाई सम्मानसहित यो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। विशेष त्यो पेवा राखिन्छ नि गाउँमा मधुसमा, के साँचेर राखेको पेवा यो विद्यालयलाई दियो भने जिन्दगीभर सन्ततिले मेवा पाउँछन्। सन्तति रु 11,111 प्रदान गर्नुभएको छ। दिजुलाई जोरदार ताली सम्मानसहित यो सम्मान पत्र ग्रहणका लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। यो महान कार्यलाई सफल गराउनका लागि रु 5100 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र
सबैले हात उठाएर ताली सेवा गर्दै जय।
खुलेर सेतो भइसक्यो, दान गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल खुलेर सेतो भइसक्यो, दान गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
जय हो।
कालो कपाल खुलेर सेतो भइसक्यो।
आज नारायण भगवानले सरस्वती नदीको किनारमा आएर भन्नुभयो, ए कर्दमजी, के हो चालामाला, ल विवाह गर्ने हो भने त मैले एउटा त्यही बेलामा यिनै छोरी चाहिन्छ भनेर माग्नु नि, मैले बरु स्वयम्भू मनुलाई यही बाटो भएर पठाइदिन्छु। त्यही बेलामा अस्तिलाई चाहिँ भिडाइदिन थाल्नु भएको हो। कर्दम मुनि, अब म यत्रो तपस्या गरेको छु, भगवान हजुरले बताएको त पक्कै राम्रै होला, हजुरले यदि त्यही देवहुतीलाई नै विवाह गर्ने हजुरले यदि भन्नुहुन्छ, मैले यदि मान्ने हो भने 9वटा छोरी जन्मेपछि एउटा छोराको रूपमा चाहिँ हजुर नै अवतरित हुने भए, हजुर नै मेरो धर्मपत्नीको गर्भबाट हजुरले जन्म लिनुहुन्छ भने बल्ल मैले मान्छु, नत्र म सुन्दैन। जब भनिदिएका थिए, आज कर्दम ऋषिले भगवानले त्यो आज्ञालाई शिरोधार्य गरिबक्स्यो र ठिकै छ, कन्याहरू जब 9वटा जन्मेपछि म पनि आफ्नो अंशको कला रूपले तिम्रो पुत्र रूप बनेर म आउनेछु कर्दमसँग भनेर। यति भनेर भगवान अन्तर्धान हुनुभयो। भगवानले भने अनुसार तेस्रो दिन स्वयम्भू मनु पत्नी शतरूपा र छोरी देवहुतीलाई सँगै लिएर कर्दम मुनिको आश्रम त्यही बिन्दु सरोवर सरस्वती नदीको किनारमा यसरी आएर जब आएका थिए, उनले यथायोग्य सत्कार गरेर केही बेरको भलाकुसारीपछि मनुले हिचकिचाउँदै भने कि ओहो छोरी कसरी दिउँ, मेरो छोरी लैजाऊ भन्न तले अप्ठ्यारो भयो आमा बुवालाई, हामीलाई पनि त्यस्तै हुन्छ। हे मुनि, यी मेरी छोरी देवहुती हुन्, यी मेरी राम्री छोरी चाहिँ देवहुती हुन्, यिनी अति सुन्दर छिन्। ल हेर्नु, यति राम्री छन्, यति गुणवती छन्, यति बोल्दाखेरि हाँस्दाखेरि यिनले चाहिँ कन्या खोजिरहेछिन् है। ल हेर्नु, झापामा गयो सोच्नुभयो, ल अब हजुरले भन्नुहुन्छ भने त के गर्ने त होइन गुरुदेव, अब गाह्रो पर्यो। अत्यन्तै राम्री छन् भनेर बयान गर्न लाग्नुभयो। छोरीको विवाहमा झुटो बोले पनि पाप लाग्दैन रे, आमा बुवा ध्यान दिनु होला। तीन चारवटा कुरामा झुटो बोल्दा पनि पाप लाग्दैन। पछि यो बलि बामनको कथामा आउँछ, थर्ड डिभिजन भए पनि यिनले त फर्स्ट डिभिजन ए प्लसै ल्याएकी हुन् भने पनि हुन्छ, सर्टिफिकेट खै कता हराएको नि भने पनि भयो। अहिले स्मति छोरीलाई दिएर फर्किए उनको राज्य बरिस्मती राज्य। हे विदुर, अब कर्दमसँग विवाह गरेर वनमा बसेकी देवहुतीले प्रेमपूर्वक ऋषिको सेवा पो गर्न लागिन्। बिहे भएपछि सेवा गर्न लागिन्, पतिदेवको सबैले त्यही नै गर्ने हो। उनको सेवाबाट प्रसन्न भएर एक दिन ऋषिले भने कि हे देवी, धेरै समय बित्यो, एक दिन सोधे, सबैका लागि आफ्नो शरीर प्रिय हुन्छ, तर तिमीले मेरा निम्ति आफ्नो शरीरको समेत ख्याल गरेनौ। ए प्रिय, म तिमीसँग साह्रै खुसी छु, तिम्रो इच्छा के छ ल भन, तिम्रो इच्छा के छ सोधे। त्यही भएर आफ्ना बुवाहरूले सोध्न पर्छ आफ्नो धर्म पत्नीहरूलाई, कहिले सकेसम्म सोध्न नपरोस्, भावना बुझेर चाहिँ धर्मपत्नीको सम्पूर्ण इच्छा पुरा। खै बुवाहरू 10-20 जना हुनुहुन्छ, कसलाई सुनाउने, खै यसो टनाटन भरिए पो भन्न पनि आनन्द आउँथ्यो। ल हेर्नु त, यसो कहिले सबैले आज गएर घरमा आफ्नो धर्मपत्नीलाई सोध्नु त ल, तिमीलाई के चाहिन्छ भनेर सोध्नु न, आज के चाहिँदो भन्नु रहेछ। सधैँ सोध्ने गर्नु रे। त्यस्तै नारीहरूलाई कहिले पनि पुरुषले आफ्नो धर्मपत्नीको पत्नी नभन्नु, श्रीमती भन्ने होइन, धर्मपत्नी भनेर बोलाउनु पर्छ है, मेरो धर्मपत्नी भन्नुपर्छ। अनि उहाँहरूले फेरि मेरो पति परमेश्वर भन्ने, पतिदेव भन्ने, अहिले त हस्ब्यान्ड भन्ने चलेको छ। अझ भन्दा भन्दा त डेडी रे, अब कहाँ जाउँ म यो भगवान्, डेडी रे अब पतिदेवलाई, दुलालाई, दुला हस्ब्यान्ड डेडी पो भन्नलाई, अझ कता त मेरो बाबा पनि भन्छन्। म सकिनँ भयो, के के देख्नुपर्छ, के के सुन्नुपर्छ। यो पतिदेव, पति परमेश्वर भन्ने, मेरो भगवान भन्ने।
अनि मेरो धर्मपत्नी मेरो प्यारी भन्नु पर्यो नि है त। अहिले त बुढाबुढी पनि चलेको छ है, यस्तो छ। जब भगवान समय व्यतीत हुँदै गयो, आज प्रभु परमात्मा अब के चाहियो त तिमीलाई ल भन। आज देवहुतीले भनिन्, भगवान सबै पुगेको छ, मलाई चाहिँ आमा बन्ने रहर छ, त्यस्तो पो भन्नुभएछ देवहुतीले। यत्रो तपाईँ खालि तपस्यामा लाग्ने, ध्यानमा मात्र लाग्ने, पूजापाठमा लाग्ने, खै बच्चा बच्ची पनि छैन, के हो चाल भन्नुभएको थियो, मलाई त आमा बन्ने रहर छ। ल त्यस्तै हाम्रो शरीर पनि हृष्टपुष्ट होस् र हाम्रो एउटा सुन्दर नगरी बनोस्। भगवान मेरो पति परमेश्वर मलाई अब देवहुतीको आशय बुझिहाल्नुभयो। कर्दमले भन्न नपर सकेसम्म आशय बुझ्नुपर्छ, भावना एकअर्कामा बुझिएन भने कुनै पनि कुरालाई भन्न पर्यो भने एकपल्ट के भएछ भने बुढाबुढी भएर जानुभएछ कहीँ बजारतिर, धर्मपत्नीले चाहिँ श्रीमानलाई ऊ गल्याङतिर पुतली बजारतिर वालिङतिर गएर ऊ एउटा पसलमा हेर कति राम्रो साडी है भन्नुभएछ कि। त्यो त किन्देऊ भनेको हो, किनिदिनुहोस् भन्नाले अप्ठ्यारो होला, कति राम्रो साडी है भनेपछि त श्रीमानले बुझ्नु पर्यो, अँ राम्रो रहेछ भनेर हिँड्यो भने त बर्बाद। कति राम्रो साडी भनेपछि यिनलाई मन परेछ भनेर लिइदिनु पर्यो नि त। त्यस्तै आज देवहुतीको आशय बुझेर ऋषिले बिन्दु सरोवरमा स्नान गर्नुभयो। देवहुतीले डुबुल्की लगाइन्, उनको शरीर सुन्दर बन्यो। ऋषिले आफ्नो शरीरलाई पनि सुन्दर बनाए। तपस्याको बलले सम्पूर्ण भोग सामग्रीयुक्त मनले जहाँ चितायो त्यहीँ पुर्याउने विमान पनि उत्पत्ति गराए। पुष्प विमानमा हेर्नु त विष्णु दाई, पुष्प विमानमा देवहरू त्यति थाहा भएन, ल जता गए पनि पुष्प विमानमा राख्नुभयो देवहुतीलाई। ल हेर्नु त कति रहर लाग्यो होला कतिलाई त है। ओहो जय होस्। या त भगवान मनले जहाँ पुर्याउने जहाँ सोच्छ त्यहीँ पुर्याउने पुष्प विमान बनाएर उत्पत्ति गराएर त्यसैमा बसेर दुवैले आनन्दका साथ विमानमै देवहुतीले एउटा होइन दुईटा होइन नौ नौवटी छोरी आकाशमै जन्माए पुष्प विमानमै। ओह कर्दमले देवहुतीसँग पहिले मैले तिमीलाई विवाह गर्ने हो भने नौवटा छोरी जन्मेपछि र एउटा छोरा जन्मिसकेपछि जब सन्तान पूर्ण भएपछि म चाहिँ वनमा जान्छु भनेर शर्त पनि राखेका थिए। ल हेर्नु, त्यही सङ्गत साधु मनुष्यसँग भएको खण्डमा मोक्षको साधन वैराग्यको कारण बन्दछ। हे पतिदेव, हजुरले वन जानु अघि मेरी नौवटै छोरीको विवाह र मेरो आश्रयबारे सोच्नुपर्छ। त्यही भएर धर्मपतिले चाहिँ आफ्नो जीवनको उत्तरार्धमा आफ्नो बालबच्चालाई यथा ठाउँमा पुर्याएर सबै कुरा पुर्याइदिएर त्यो वचन स्मरण गर्दै, हे राजकुमारी तिमी चिन्ता नगर, इन्द्रिय नियन्त्रण तथा धर्म आचरण जस्ता तपस्या गर, श्रद्धापूर्वक ईश्वरको आराधना गर, त्यसैबाट यस लोक अथवा परलोकका सबै इच्छाहरू पुरा परिपूर्ण हुनेछन्। आज यसरी एक दिन ऋषिका वचन सुनेर देवहुती भगवानको सेवामा तल्लीन भई उनको गर्भबाट स्वयं भगवान श्री हरि नारायणको अवतार कल्की कपिलदेव भगवानले अवतरण धारण गरिबक्स्यो। जय बोलो कपिलदेव भगवान। कर्दम ऋषि भएको ठाउँमा आएर भने, हे बाबु तिमीले मेरो आज्ञा पालन, म यस कुरालाई प्रसन्न छु। पिताको आज्ञा पालन गर्नु पुत्रका लागि परम धर्म हो। अब तिमीले आफ्ना यी कन्याहरूको विवाह मरिची आदि ऋषिहरूसँग गरिदेऊ। ब्रह्माको वचन मानेर कर्दमले नौवटी आमाको रक्षा गर्नु मेरो बाबु, मेरो छोरा, मेरो भगवान भने।
माने जम्मा गर्नु योग माने छोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। जय राधेश्याम जय हो। साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। तत्त्व ज्ञान पाएपछि सबै।
संसारको जोनी भोग्नु पर्दछ। जसरी जागेपछि स्वप्नको सपनाको दुःख रहँदैन, त्यसै गरी तत्त्वज्ञान प्राप्त गरेपछि संसारी माया सकिन्छ, तर अज्ञान रहन्जेलसम्म भने संसारी सुख दुःख पनि भोगि नै रहनु पर्दछ। हे मेरो आमा, अब स्वधर्माचरणं शक्यता विधर्माच निवर्तनम दैवालब्धेन सन्तोष आत्मविचरणदर्शनम। जब भगवान यसरी स्वधर्मको पालन गर्नु, शास्त्र विरुद्ध कर्म नगर्नु, प्रारब्ध अनुसार जो मिल्छ त्यसैमा सन्तुष्ट रहनु, अनावश्यक चिन्ता नगर्नु, मोक्षदायक धर्म स्वीकार गर्नु, शुद्ध र सन्तुलित भोजन गर्नु, हिंसा नगर्नु, सत्यवादी रहनु, मोक्षदायक धर्म काम गर्नु, अन्याय गरेर धन सङ्ग्रह नगर्नु, ब्रह्मचर्यमा रहनु, गृहस्थ आश्रमलाई राम्रोसँग अगाडि बढाउनु, पवित्र रहनु, शास्त्रको चिन्तन गर्नु र भगवान शास्त्रको चिन्तन मनन र अध्ययन गर्नु, भगवानको पूजा गर्नु, सत्य मात्र बोल्नु, हिंसा नगर्नु, मनले वचनले र कर्मले कसैको मन नदुखाउनु। आमालाई उपदेश दिए जस्तो गरेर हामीलाई सिकाउनु भएको छ। प्राणायाम गर्नु, मनलाई नियन्त्रणमा राख्नु, भगवानका कथामा रुचि बढाउनु, अरूको कुरा नकाट्ने, अर्काको कुभलो नचिताउनु, भगवानको चिन्तन मग्न रही आदि साधनद्वारा मनलाई बसमा राखेर स्थिरमा आसनमा बसेर परमात्माको ध्यान सारा वृत्तान्तहरू वर्णन गरिबक्स्यो र यसरी आमाको मोक्ष प्राप्तिका मार्गहरूमा सारा ज्ञान उपदेश गरिबक्स्यो भन्ने सम्मानको कथा यस अध्यायबाट प्रमाण गरियो।
भन्दैनन् रे। एउटा मृत्यु कसरी आउँछ, मान्छे जीवनमा कसरी सुरक्षित छ र कति आयु छ, त्यो नभनेकै प्रतिफल हामी हाँसी खुसी भएर बाँचेका छौँ। एक दिन बाँच्नु पनि जिन्दगी हो बाबा आमा, खुसीले बाँचौँ र सत्कर्म गरेर बाँचौँ। त्यसैले पनि यो विशेष भजनका निम्ति कलाकार मित्रहरूलाई जोरदार तालीले सम्मानको लागि म आग्रह गर्न चाहन्छु। यो बीचमा सम्मान विशेष अति विशिष्ट व्यक्तित्व हो। आँट गर्यो भने भगवान्ले त आँटमा पुऱ्याउँछु भन्नुहोस्, यही नै हो। 1 करोड दियो भने 10 करोड थपिन्छ, के नै त छ आमा बाबा संसारमा। मनोज गुरागाई यति बेला कोरियामा हुनुहुन्छ। कोरियामा बसेर पनि विद्यालयको चिन्ता छ, विद्यालय राम्रो बनोस्। हाम्रो आदरणीय मनोज गुरागाईबाट रु 25,111 प्रदान भएको छ।
जय हो।
एकपल्ट जोरदार तालीले सम्मान।
ल मूलद्वारबाट बाजा बजाएर लिएर आऊ उहाँलाई।
जय होस्, कल्याण होस्, शुभ होस्, लाभ। पालिका 11 जिम्बुवा निवासी अत्यन्त बुद्धिजीवी समाजसेवी आदरणीय व्यक्तित्व अहिले बुटवलमा बस्नुहुन्छ दिनबन्धु डुम्रे, उहाँ यस विद्यालयको भूगोल शिक्षक पनि हो। यहाँलाई सम्मानसहित म आसन गर्नलाई म आग्रह गर्न चाहन्छु। र यो वेशमा सद्य कालीगण्डकी गाउँपालिका 5 निवासी हरिकृष्ण गौडेलले रु 5100 प्रदान गर्नुभएको छ। उहाँलाई सत सत नमन र सम्मानसहित यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदा आउँदै छिर्दा छिर्दै र वास्तवमा यो मनलाई गरुङ्गो बनाउने पनि होइन, यो मनलाई मनले आँट्यो भने संसार जे पनि हुन सक्छ। मनलाई नियन्त्रण गर्ने पनि हामीले हो, मनलाई दिने बनाउने पनि हामीले हो। त्यसैले हामी भन्छौँ
जय नमो देवाय गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। तिनी सती महारानीबाट फेरि सन्तान भएनन्। किन सन्तान भएनन् भन्दा उनले विवाह गरिसकेपछि भोले सदा भोले भगवानसँग विवाह गरिदिएका थिए दक्ष प्रजापतिले। भगवान शिवसँग जब सतीको विवाह भएको केही समय पश्चात उनले आफ्नै माइतीमा गएर यज्ञ मण्डपमै प्राण त्याग गरेकी थिइन्। त्यही भएर उनलाई अनुनय विनय गर्दैछन् भने यो कथा विदुरजी महाराजले मैत्र ऋषिलाई र नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादिले प्रजापति दक्ष आफ्ना पुत्रीहरूलाई अति माया गर्दथे। फेरि उनले सतीको अनादर किन गरे? भगवान शङ्कर जो चराचरकै गुरु, कुनै शत्रु रहित वैर रहित शान्तमूर्ति आत्माराम एवं जगतको परम आराध्य देव साम्ब सदा भोले कैलाश अधिपति हुनुहुन्छ, उहाँसँग दक्षले किन द्वेष गरे? सतीले किन पिताको यज्ञ स्थलमा प्राण त्याग गर्नु पर्यो? भन्नुहोस् त मलाई यो जानकारी मलाई वर्णन गरी बक्सियोस्। मैत्रेयी भन्नुभयो, एकपटक कुरा हो, सम्पूर्ण प्रजापतिहरूले मिलेर एउटा सामूहिक यज्ञ गरेका थिए। यज्ञमा देवता ऋषि मुनिहरूलाई आफ्नै अनुयायी सहित भेला भए, सारा भेला भए। ब्रह्मा विष्णु महेश्वर पनि आउनुभयो। त्यसै बेला दक्ष प्रजापतिले यज्ञ स्थलमा प्रवेश गरे। सबैले आसनबाट उठेर सबैले स्वागत गरे दक्ष प्रजापतिलाई। भगवान शिव चाहिँ आसनबाट उठ्नु भएन, पछि अन्तिममा आए कि तिनी दक्ष प्रजापति। हेर्नु, सबै उठेर सबैले प्रणाम गरे। ठुलो मान्छे आएपछि आफ्नो आसनबाट उठेर सम्मान गर्नुपर्छ शास्त्रको मर्यादा अनुसार। भगवान शिवले, जसले भगवान शिवजी आफ्नै ध्यानमा मस्त भएको हुनाले उहाँले अपमान गर्नको लागि होइन कि उहाँले ध्यानमै मग्न भएर भित्रभित्रै प्रणाम गरेर उहाँ आसनबाट उठ्नु भएनछ। अनि यो कुरा दक्ष प्रजापतिलाई रिस उठ्यो। आज बाहिरी देखावटी सम्मान नगरेको कारणले शिवप्रति आफूप्रति गरेको व्यवहार देखेर दक्ष प्रजापति साह्रै रिस आयो। हेर्नु, उनले सबैलाई सम्बोधन गर्दै भने, ए मेरो हे सभासद हो, हे ऋषिमुनि हो, म शिष्टाचारको कुरा गर्दैछु। मेरी छोरीसँग विवाह गरेका नाताले मेरा यी शिव चाहिँ ज्वाइँ हुन्, तर ज्वाइँले ससुरा आउँदाखेरि उठेर दण्डवत प्रणाम पनि गरेनन्। यस्ता ज्वाइँ भनेका एक प्रकारले छोरै हुन्, तर यी शिवले सभाको मर्यादा नागेर मलाई नमस्कार समेत गरेनन्। यिनले घमण्डी बनेर धर्मको मर्यादा तोडेका छन्। नतोड्नु पर्ने के यिनी आखिर यिनी मसान घाटमा बस्ने तमोगुणी भूत पिशाचका नेता त हुन्। यस्ता यिनी ज्वाइँ कस्तोलाई मैले छोरी दिएछु भनेर सबको अगाडि गाली गरे शिवजीलाई। ल हेर्नु, सभासदसँग यति भनेर दक्षले शिवलाई श्राप दिँदै भने, अयं तु देवयजन इन्द्रोपेन्द्रादिभिर्भव सहभागं न लभतहं देवर देवगणाधम। यज्ञ इत्यादि गर्दा इन्द्र उपेन्द्रको साथमा देवताले जो भाग दिइन्छ, आजदेखि शिवले त्यो भाग पाउने छैनन्। यदि कसैले मेरो आज्ञा उल्लङ्घन गर्ला, यिनलाई भाग दिएन भने म त्यसलाई दण्ड दिन्छु। कसैले शिवलाई भाग दियो भने मैले दण्ड दिन्छु भनेर दक्ष प्रजापतिले भने ससुराले। शिवलाई त्यति श्राप दिएर दक्ष प्रजापति चुप लागे। उनको कुराले त्यहाँ बसेका केही ब्राह्मण हुन्छ हुन्छ हामी महादेवलाई भाग दिँदैनौँ भनेर अनुमोदन गरे। त्यो सभाले सबले हात उठाए, ल ल ल भने। दक्षले महादेवलाई श्राप दिएको सुनेर महादेवका पार्षदहरू जो भगवान शिवजीका सहयोगी थिए उनीहरूले पनि नन्दीहरू ज्यादै क्रुद्ध भएर दक्षलाई पनि श्राप दिँदै भने, यो एतन्मर्त्य मुद्देश्य भगवत प्रतिद्रोही, मरण धर्म शरीरप्रति अभिमान गर्ने यसले पिताको घरमा माइतीमा यज्ञ हुँदैछ भन्ने कुरा सतीलाई थाहा भयो भने उनले चाहिँ ल शिव जटाधारी कहिले होला सवारी,
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव कहिले होला सवारी। हरे शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटा।
भगवान सती महारानी थाहा नपाउन् यिनलाई अब केही गरेर भुलाउनु पर्यो भनेर यसरी कैलाश पर्वतमा संवाद गर्दै गफ गाफ गर्दै, अरे सती,
सती
हजुर स्वामी।
अनि
हामी सँगै पासा नखेलेको पनि कति भयो है। आज तिमी र म बसेर सँगै पासा खेलाउन हुँदैन?
हो स्वामी। हस् स्वामी।
अनि भन न, पासा त खेल्ने। यो त्रिशूल छ, म यो त्रिशूल दाउमा राख्छु, तिमी के राख्छौ?
हुन्छ प्रभु।
ल त्यसो हो भने तिमी यो हार राख है, हुन्छ?
हस् स्वामी।
मैले जिते त्यो हार म लिन्छु, तिमीले जित्यो भने यो त्रिशूल तिमीलाई है।
हुन्छ स्वामी।
ल ल भन त। अब सुन,
प्रभु मैले नै जितेँ प्रभु।
अब सुन, मसँग यो डमरू छ, म यो डमरू राख्छु। मैले जितेँ भने तिमी के दिन्छौ भन त?
पहिला जितेर त देखाउनुहोस् प्रभु।
मैले जिते हुन्छ, हारे भने यो डमरू तिमीलाई है त।
हस् स्वामी।
ल ल ल ल।
ल खेलौँ।
अरे
यो पनि मैले जितेँ।
यो पनि तिमीले नै जित्यौ त।
मैले भनेकै थिएँ नि।
मैले जितेँ भने त्रिशूल, डमरू र यो हार दिनुपर्छ, बुझ्यौ?
हस् हुन्छ हुन्छ प्रभु।
ल त्यसो भए हाल न।
ल खेल्नुहोस् हजुरले, सुरु गर्नुहोस्।
ओहो, अरे यो पनि तिमीले नै, यो पनि
यो पनि मैले जितेँ।
जब यसरी समय व्यतीत भइराखेको थियो, सारा सती महारानीले जितिरहनु भएको थियो, त्यही समयमा कतै आकाशमा पुष्प विमानहरू उडेको बजेको जब सुन्नुभयो, देख्नुभयो त यता सती महारानीले सोध्न थाल्नुभयो साम्ब सदा
तिमीले। अब सुन त, अरे
स्वामी हेर्नुहोस् न, आकाशमा कति धेरै विमानहरू उडिरहेका, कहाँ गएका होलान्?
भोलेनाथलाई।
अरे छोडिदेऊ सती, यी कुराहरू किन हामीलाई के को चासो र?
होइन,
यो आकाशमा विमानहरू उड्छन्, देवी देवताहरू यताउता जान्छन्, छोडिदेऊ यी कुराहरू, हामीलाई किन चासो? बरु पासा खेलाउन हुँदैन?
आज सतीले भन्न लाग्नु, हे मेरो पति परमेश्वर, हे भगवान साम्ब सदा भोलेनाथ कैलाश देव अधिपति, हिजो अस्ति भन्दा आज किन यसरी पुष्प विमानहरू कतै हाम्रो माइतीतिर गए जस्तो पो देख्छु।
के भन्दैछ
के
हेर्नुहोस् न स्वामी, कति धेरै,
त? के भइरहेको छ र?
बात? जब कैलाश पर्वतबाट भगवान साम्ब सदा सतीसँग भगवान तीर्थाटन गर्दै गर्दै घुम्दै घुम्दै आज नारदजीले के लीला गर्न पर्यो भन्ने सोचेर आज ब्रह्माण्ड घुम्दै फिर्दै फिर्दै नारदजी कैलाशतिर जब सवारी हुनुहुँदै थियो, भगवान
नारायण नारायण
हेर बसिरहेको तिमी भन त।
हेर्नुहोस् न, मलाई त कस्तो कस्तो लागिरहेको छ, कति धेरै विमानहरू उडिरहेका छन्
नारायण।
यी विमानहरू उड्ने काम पो उड्छ, मैले अघि नै भनिहालेँ,
आकाशमा।
हरि आए नारद मुनि कुरा नलाई नहुने,
तिमी किन चिन्ता
नारायण
आए मुनि कुरा नलाई नहुने, आए नारद मुनि। नारायण नारायण।
किन भाल्नु भयो भने भए?
ओहो भोले बाबा, म त्यसो भ्रमण गर्दै आएको थिएँ अनि हजुर आज सती देवीको साथमा यति रमण गरेर बसिरहनु भएको छ। खासै काम त थिएन भोलेनाथ, यसो हजुरको दर्शन गर्न आएको।
ए दर्शन गरेर आउनुभएको, दर्शन गरिहाल्नुभयो, अब हजुर जाँदा हुन्छ नि त।
नारायण नारायण।
हजुर दर्शन गरेर आउनुभएको होइन, हजुर अब जाँदा हुन्छ नि त।
नारायण नारायण।
भोलेनाथ, मेरो ठिकै छ, म लागिहाल्छु, तर सती देवी आमालाई एउटा सानो कुरा।
फेरि हजुरलाई अन्त पनि त भ्रमण गर्नु छ।